अब यो चुनावले जेनजी आन्दोलनबाट उठेका मुद्दाहरू यो चुनावबाट कसरी सम्बोधन हुन सक्छ?
अब पहिले सुरुमा जुन सरकार बनियो त्यति बेर अन्यल अवस्थामा भोलि के हुन्छ भन्ने अवस्थामा थियो सरकार बनियो। अब हुन त त्यो बेलामा नै एउटा गोलमेज सम्मेलन गरेर हामी अब आउने दिनमा संविधानका केही पक्षहरू संशोधन गरेर अनि चुनावमा जान्छौँ र युवाले उठाएका जेनजी भाइ बहिनीहरूले उठाएका माग सम्बोधन गर्छौँ भन्ने खालको वातावरण बनाउन सकेका थियो भने एउटा हुन्थ्यो। तर त्यो परिस्थिति त्यस्तो थियो कि भोलि के होला, देशै पो कोल्याप्स हुन्छ कि भन्ने अवस्थालाई बचाउनको लागि राष्ट्रपतिले जुन खालको त्यहाँ रोल खेल्नुभयो, कदम चाल्नुभयो, त्यसलाई हामीले सकारात्मकै रूपमा लिनुपर्छ अहिले।
कदम चाल्नुभयो।
किनभने अहिले सरकार छ, आन्दोलन छैन, सबै मानिसहरू अहिले चाहिँ ढुक्कसँग आफ्नो गरी खान पाएको अवस्था छ। तर त्यो 23, 24, 25, 26 को अवस्थालाई हेर्ने हो भने त अप्ठ्यारो थियो। त्यसैले यसलाई चाहिँ अब युवा भाइहरूका मागहरू पुरा गर्नको लागि चाहिँ पुरा गर्ने खालका सांसदहरू चाहिँ पुग्नु पर्यो। अर्थात् संविधानमा यो कुराहरू चाहिँ हामीले संशोधन गर्नै पर्छ र आउने दिनमा चाहिँ युवा सहभागितादेखि लिएर युवाको जुन वैज्ञानिक सोच छ नेपाललाई कस्तो बनाउने भन्ने छ, त्यो सोच सम्बोधन हुने प्रकारको सरकार चाहिँ बनाउनका लागि यसलाई पनि हामीले अवसरको रूपमा ल्याउँ र जुन खालको सांसदहरू त्यहाँ गएर सरकार बनाउँछन् र उनीहरूले संविधानमा जे जे संशोधन आवश्यक हो त्यो संशोधन गर्न सके भने पक्कै पनि यसलाई सफल र साकार चुनावको रूपमा लिनुपर्छ।
अब जेनजी आन्दोलनमा उठेका मुख्य मुद्दाहरू के के हुन्, पछि के के फेरि बढ्दै गए र थपिँदै गए भन्ने कुरा त तपाईँ हामीले पढिरहेका छौँ, हेरिरहेका छौँ, बुझिरहेका छौँ।
हजुर, बुझेका छौँ।
प्रमुख दिन, पहिलो दिन वा आन्दोलन भएको पहिलो दिन भदौ 23 गते जुन चाहिँ जेनजी आन्दोलन थियो, दोस्रो दिन चाहिँ जेनजी आन्दोलन होइन भनेर कतिपय विश्लेषकहरूले नै भन्नुहुन्छ अथवा जेनजी अभियन्ताहरूले नै पनि हाम्रो दोस्रो दिनको आन्दोलन थिएन भनेर भन्नुहुन्छ। त्यस कारणले गर्दा पहिलो दिन के माग राखेर आन्दोलन भएको थियो भन्ने कुरालाई प्रमुख मुद्दा बनाउनुपर्छ या त्यसपछि फेरि अरू थपिँदै गएका अर्को समूहलाई के लाग्यो, त्यो थपिँदै गएका अर्को व्यक्तिलाई के लाग्यो, त्यो फेरि थपिँदै गएका ती सबैलाई अटाउनुपर्छ अथवा के?
यस्तो हुन्छ नि, जस्तै हावा नचलिकन पात हलिँदैन भन्ने छ नि त। त्यो जेनजी भाइहरूले जे मुद्दा लिएर गए त्यो मुद्दा सरकारले त्यसै बेलुका राति वार्तामा बोलाएर समाधान गरिदिने गरेको एउटा वातावरण बनाइदिएको भए सायद त्यो 24 गतेको विध्वंस हुने थिएन होला, होइन? धुवाँ निक्लेपछि त आगो ठुलो पनि त हुनसक्छ, अब त्यस्तै भइदियो, होइन? जनताले त्यस्तो नहोस् भनेर चाहँदा चाहँदै पनि आन्दोलनमा घुसपेट पनि हुन्छ जहिले, यो देखेकै कुरा हो, यहाँ मात्रै होइन विश्वमै हुन्छ त्यो। त्यसमा पनि के हुन्छ भने केही नकारात्मक पक्षहरू चाहिँ अलिक बढी हाबी भइदिन्छन् र उनीहरूले अलिक तोडफोडतिर लाग्छन्, त्यो भयो। तर सरकारले त्यहाँ कमी कमजोरी गर्यो, अब कमी कमजोरी त भइसक्यो नि त, अब त्यसको समाधान त ती भाइहरूले माग गरेका विषय भनेको त्यो चुनाव सक्षम होस् अर्थात् त्यो भ्रष्टाचार नहोस् भन्ने विषय पहिलो थियो, होइन?
चुनावको होइन, भ्रष्टाचारको हो, सुशासन थियो
दोस्रो कुरो चाहिँ सुशासन होस्, यी दुईटा विषय उनीहरूका मुख्य माग थिए, होइन?
मुख्य। त्यसपछि अर्को त सामाजिक सञ्जाल सञ्चालन हो, सामान्य विषय भयो।
त्यो त सामान्य विषय थियो, त्यो सरकारले गर्न खोजेको एक किसिमले सही पनि थियो, तर उनीहरूले त्यसलाई कानुन बनाएर जानु पर्थ्यो। उनीहरूले अचानक त्यो गरिदिएपछि युवा भाइहरू जो चाहिँ मोबाइलमै उनीहरूले जीवनमा सबै कुरो सिकेका छन् नि त, ती पुस्तालाई त त्यो बन्द एकैचोटि गरिदिने बित्तिकै त्यहाँ त विद्रोह हुने सम्भावना भयो, हो त्यही भएको हो खासमा।